साथीहरू, एक सेकेन्ड कल्पना गर्नुहोस् त, तपाईको अगाडि आधा गिलास लगभग 82.8 ग्राम चिनी राखिएको छ र त्यो चिनीलाई एकैपल्ट खानुस् त। घिनलाग्दो छ हैन? सोचेरै पनि असम्भव जस्तो लागिरहेछ। मिरिन्डाको 600 एमएल को बोतलमा लगभग 82.8 ग्राम चिनी हालिएको हुन्छ। बर्थडेमा, बिहेमा, साथीहरू भेला हुँदा, अन्य के के गर्दा हामीहरू सफ्ट ड्रिङ्कहरू बिना सोचेर ती बोतलहरू घुट्किरहेका हुन्छौँ। त्यो बोतलभित्र के छ भनेर हामीहरू कहिले पनि सोच्दैनौँ। के तपाईलाई थाहा छ यी सफ्ट ड्रिङ्कहरूको कथा कहाँबाट र कसरी सुरु भयो भनेर? इङ्ल्यान्डमा एकजना अङ्ग्रेज जोसेफ प्रिस्टले नामका वैज्ञानिक थिए। उनी बियरको भाँडाहरूको छेउमा एउटा अलगै परीक्षण गरिरहेका थिए। त्यो परीक्षणको न कुनै भिजन थियो न कुनै प्लान नै थियो। त्यो बेला उनले पानीमा कार्बन डाइअक्साइड छिराउने तरिका पत्ता लगाए, जो बेला संसारमा पहिलो पल्ट फिजी वाटर जन्मियो। त्यो फिजी वाटर उनले पिए र पिएपछि उनलाई एक अनौठो किसिमको तृप्ति महसुस भयो। त्यसको 16 वर्षपछि जोन स्विपले उक्त आविष्कारलाई व्यवसाय बनाए। स्विप कम्पनी अहिलेसम्म पनि चलि नै रहेको छ। तर सफ्ट ड्रिङ्कमा असली ट्विस्ट अझै बाँकी नै थियो। सन् 1885मा जोन पेम्बर्टन नाम गरेका एकजना फार्मेसिस्ट थिए। उनी सिभिल वारमा घाइते भएका र मोर्फिन एडिक्सनबाट छुटकारा पाउने तरिका खोजिरहेका थिए। उनले सोही क्रममा आफ्नो घरमा एउटा सिरप पकाएका थिए, जुन सिरपमा उनले कोकिन, चिनी र क्याफिन मिसाएका थिए।
Pemberton did have a product that was very successful called French wine of coca.
French wine of coca was one of those classic, almost mystical patent medicines of the late 19th century. And the people who proffered it to you claimed that it would cure virtually every problem that you might have, from neuralgia to headaches to upset stomachs, mental fatigue. And of course, if you've got a sexual problem, it'll solve that as well.
उनले यसको नाम पेम्बर्टन फ्रेन्च वाइन कोला राखे। उनले 5 सेन्ट प्रति गिलासका दरले जेकोब फार्मेसीमा यो टाउको दुखेको, ज्वरो आएको, शरीर दुखेको र मोर्फिन एडिक्सनको औषधि हो भनेर बेचे। त्यसको एक वर्षपछि केही देशहरूमा यसमा प्रतिबन्ध लगाइयो र उनले त्यसपछि केही परिवर्तन गरे र फेरि बेचे। सन् 1888मा उनले 300 डलरमा त्यो सिरप बनाउने फर्मुला बेचे र त्यही वर्ष उनको पेटको क्यान्सरले गर्दा मृत्यु भयो। जुन उनले 300 डलरमा बेचेको फर्मुला थियो, अहिले ट्रिलियन डलरको इम्पायर बनिसकेको छ। र सन् 1930मा आएर कोकाकोलामा कोकिन कम्प्लिटली प्रतिबन्ध लगाइयो। त्यही पनि 1929सम्म कोकाकोलामा अलिअलि मात्रामा कोकिन भेटिनै रहेको थियो। सन् 1973मा त्यही बोतल भारत हुँदै नेपालमा आइपुग्यो र 1979मा नेपालको बालाजुमा त्यो बोतल बनाउने फ्याक्ट्री खुल्यो। वर्तमान समयमा कोकाकोला नेपालमा बालाजु, भरतपुर र नवलपरासीमा बनिरहेको छ। वर्तमान समयमा विश्वभरमा 1.9 अर्ब सर्भिङ कोकाकोलाको खपत भइरहेको छ। विश्वको लगभग हरेक देशहरूमा कोकाकोला बिक्री भइरहेका छन्। उत्तर कोरिया र क्युबाले मात्रै कोकाकोलामा प्रतिबन्ध लगाएको छ। झन् नेपालमा हेर्नुहुन्छ भनेपछि त काठमाडौँदेखि गाउँ गाउँसम्म बच्चादेखि बुढापाकाको हात हातमा सफ्ट ड्रिङ्कहरू देख्नमा पाइन्छ। आउनुहोस्, आजको यस भिडियो मार्फत कोकाकोलाको बोतलभित्र के छ, यसले स्वास्थ्यमा के कस्तो असर गर्दछ र कोका कोलाले नेपालमा के अर्थ राख्दछ भनेर बुझ्ने कोसिस गरौँ। अब बुझौँ यी कोल्ड ड्रिङ्कको बोतलभित्र के के कुराहरू छन् भनेर। एउटा 600 एमएल कोका कोलाको बोतलमा लगभग 62.6 ग्राम चिनी हालिएको छ। यदि पेप्सीमा हेर्नुहुन्छ भने त्यस्तै त्यस्तै चिनी छ। यी दुवैभन्दा बढी मिरिन्डामा लगभग 82.8 ग्राम चिनी हालिएको छ, जो भनेको लगभग 16 चम्चा चिनी जस्तो हुन्छ, जुन हामीले सिधै खायौँ भनेपछि हामीलाई वाकवाकी लाग्ने, बान्ता हुने समेत हुन सक्दछ। यही वाकवाकी र बान्ता नहुन दिनको लागि यसमा एउटा केमिकल हालिएको छ, जसको नाम हो फोस्फोरिक एसिड। यो फोस्फोरिक एसिडको काम चिनीको अत्याधिक गुलियोलाई कम गर्ने हो, जसले गर्दा वाकवाकी र बान्ता हुँदैन। यदि फोस्फोरिक एसिडको पिएच हेर्नुहुन्छ भने 2.37 छ, जुन एउटा ब्याट्रीमा हुने एसिडको पिएचसँग बराबर छ। कहिलेकाहीँ हामीहरू यी सफ्ट ड्रिङ्कहरूलाई टोयलेट क्लिनरसँग तुलना गरेको भेट्दछौँ। टोयलेट क्लिनरमा पनि फोस्फोरिक एसिड हुने गर्दछ। 2007मा गरिएको फ्रेमिङ्घम ओस्टियोपोरोसिस स्टडीले डेली कोला पिउने महिलाहरूको हिपको डेन्सिटी 3.7देखि 5.4 प्रतिशतले कम भएको देखाएको थियो, जुन स्टडी 2500 भन्दा बढी महिलाहरूमा गरिएको थियो। त्यसै गरी एउटा केस कन्ट्रोल स्टडीले फोस्फोरिक एसिड भएको सफ्ट ड्रिङ्क हप्तामा 1.5 लिटर अर्थात् 1.5 लिटरभन्दा बढी पिउने बच्चाहरूमा हाइपोक्यालेमिया अथवा रगतमा क्याल्सियमको कमी हुने जोखिम 5.27 प्रतिशतले बढी देखाएको थियो। फोस्फोरिक एसिडले शरीरमा हुने क्याल्सियमको एब्जर्प्सनलाई रोकिदिन्छ र शरीरमा भएको क्याल्सियमलाई पनि सोसिदिने गर्दछ। नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने जहाँ भिटामिन डी र क्याल्सियमको कमी पहिलेदेखि नै छ, यदि त्यहाँका बच्चाहरूले यस्तो खाले सफ्ट ड्रिङ्क खायो भनेपछि त्यहाँ हाइपोक्यालेमियाको जोखिम दोब्बर बढी हुन जान्छ। तेस्रो छ सोडियम बेन्जोएट। यो एउटा प्रिजर्भेटिभ हो। यसले सफ्ट ड्रिङ्कहरूलाई लामो समयसम्म सुरक्षित राख्ने गर्दछ। सोडियम बेन्जोएट साधारणतया शरीरको लागि हानिकारक छैन। यदि यसले भिटामिन सी र ताप वा सूर्यसँग रियाक्ट गर्यो भनेपछि यसले बेन्जिन बनाउने गर्दछ। आइएआरसीले बेन्जिनलाई क्यान्सर गराउने तत्त्वको रूपमा क्लासिफाई गरेको छ। अब तपाईँलाई लाग्ला, अब यसमा त बेन्जिन छैन, यसमा त सोडियम बेन्जोएट छ, एउटा प्रिजर्भेटिभ हो। तर नेपाल जस्तो देशहरूमा जहाँ कोल्ड ड्रिङ्क एउटा गाडीमा आउँछ, घन्टौँसम्म गाडीमा घाम लागिराखेको हुन्छ, त्यसपछि पसलमा पनि जो कोल्ड ड्रिङ्कहरू हुन्छ, कोल्ड ड्रिङ्कलाई बाहिर घाममा राखिएको हुन्छ, त्यसपछि त्यो घाममा राखिएको कोल्ड ड्रिङ्कलाई फ्रिजमा राखिन्छ। आफै सोच्नुहोस् त, कति जोखिम होला त्यस्तो कोल्ड ड्रिङ्क खान जहाँ सोडियम बेन्जोएट बेन्जिन बनिसकेको छ। चौथो छ क्यारामेल। जो कोका कोला पेप्सीको कलर देख्नुहुन्छ, त्यो गहरा खैरो कलर, त्यो डार्क सिग्नेचर लुकको लागि क्यारामेल प्रयोग गरिएको हुन्छ। क्यारामेललाई लिएर अहिले अलि विवादित कुराहरू छन्। कसैले यो हानिकारक छ भन्छ, कसैले यो हानिकारक छैन भन्छन्। तर एफडिएको अनुसार जति मात्रामा क्यारामेल यी सफ्ट ड्रिङ्कहरूमा छ, त्यति मात्रामा शरीरलाई केही पनि हानि छैन। अहिले अरू रिसर्च चाहिँ रिभ्यू गरिरहेको छ। एउटा 600 एमएलको बोतलमा 48देखि 60 माइक्रोग्राम क्याफिन हुने गर्दछ। क्याफिनले हाम्रो दिमागको एडिनोसिन नामको केमिकललाई ब्लक गरिदिने गर्दछ, जसले गर्दा हामीहरूलाई थकान महसुस हुँदैन, एकदमै अलर्ट हुन्छौँ। केही बेरपछि क्याफिनको लेभल क्र्यास भयो भने हामीहरूलाई अझै बढी क्याफिन चाहिन्छ। यही क्याफिनले गर्दा हामीहरूलाई सफ्ट ड्रिङ्कको लत बस्ने गर्दछ। यी soft drink carefully engineered formula हो, जति खायो उति खाने मन लाग्ने। अब बुझौँ हाम्रो शरीरमा यी सफ्ट ड्रिङ्क खायो भनेपछि तुरुन्तै के हुँदो रहेछ। एउटा 600 एमएलको सफ्ट ड्रिङ्क खायो भनेपछि 60देखि 80 ग्राम चिनी हाम्रो पेटमा पुग्दछ।
त्यसमा भएको फोस्फोरिक एसिडले बाहिर पनि निस्किन दिँदैन। अब जुन चिनी पेटमा पुगिसक्यो त्यो चिनी हाम्रो रगतमा पुग्दछ। अब एकपल्ट सोच्नुहोस् त, हामीलाई एडेड सुगर कति चाहिएला? हामीलाई एडेड सुगर कति पनि चाहिँदैन, 0 ग्राम। यदि हामीहरूले खायौँ भनेपछि सुगर WHO को अनुसारले लिमिट छ, जो भन्दा बढी हामीहरूले खानु हुँदैन। युवाहरूले 25 देखि 36 ग्राम भन्दा बढी चिनी खानु हुँदैन, जसमा प्राकृतिक चिनीहरू पर्दछन्, जस्तै दुध, फलफुल, अन्य जो प्राकृतिक रूपमा पाउने चिनीहरू छन् ती चिनीहरू पर्दछन्। हामीले एउटा बोतल मात्रै पियौँ भनेपछि हामीले खानुपर्ने चिनीको लेभलभन्दा हामी 2 देखि 3 गुणा माथि पुगिहाल्छौँ। त्यसको 20 मिनटपछि पेनक्रियाजले इन्सुलिन निकाल्दछ। पेनक्रियाजले इमर्जेन्सी रेस्पोन्स गर्दछ। पेनक्रियाजको इन्सुलिनले त्यति धेरै चिनीलाई एकैचोटि ह्यान्डल गर्न सक्दैन र बाँकी रहेको चिनीलाई हाम्रो कलेजोले लिने गर्दछ। कलेजोले त्यो चिनीलाई फ्याट अर्थात् बोसोमा कन्भर्ट गरिदिन्छ। त्यहाँबाट सुरु हुन्छ फ्याटी लिभर नामको रोगको सुरुवात। 2020मा गरिएको लेबल हेल्थको कोला एक्सपेरिमेन्टमा कन्टिन्युअस ग्लुकोज मोनिटरिङ लगाएका सहभागीहरूमा हेर्दा 56 mg पर डिएल भन्दा बढी ग्लुकोज स्पाइक गरेको भेटिएको थियो। 40 मिनटपछि क्याफिनको एब्जर्प्सन हुन्छ र त्यो क्याफिनले हाम्रो दिमागलाई हाइज्याक गरिदिन्छ। 45 मिनटपछि हाम्रो दिमागले डोपामिन रिलिज गर्दछ। डोपामिन एउटा रिवार्ड केमिकल हो। यसको बारेमा मैले अगाडिको भिडियोमा चर्चा गरेको छु, त्यहाँ गएर डोपामिनको बारेमा हेर्नुहोला। त्यसपछि लगभग 60 मिनटपछि क्याफिनको मात्रा घट्दछ र दिमागमा क्र्यास हुन जान्छ। यति मात्रै नभएर सफ्ट ड्रिङ्कले गर्दा ओबिसिटी अथवा मोटोपन, हाइपरटेन्सन, टाइप 2 डायबिटिज अर्थात् सुगर, अन्य जटिल रोगहरूको जोखिम एकदमै बढ्न जान्छ। कोही कोही मानिसहरू गाईको दुध खाए पनि जुसै हो, गन्नाको जुस पनि जुसै हो, यो पनि जुस नै हो भन्ने भ्रममा हुन्छन्। यदि तपाईँहरू कोल्ड ड्रिङ्क हेर्नुहुन्छ र गाईको दुध हेर्नुहुन्छ भनेपछि दुवैमा जमिन आकाशको फरक छ। अब जस्तै इनर्जीकै कुरा गरौँ, इनर्जी कोल्ड ड्रिङ्कमा र दुधमा बराबर इनर्जी हुन्छ यदि 100 ml दुवैको हेरिरहँदा। अब जुन इनर्जी कोल्ड ड्रिङ्कमा छ, कोल्ड ड्रिङ्कमा इम्टी क्यालोरी इनर्जी हुन्छ र यदि दुधमा हेर्नुहुन्छ भनेपछि त्यहाँ चाहिँ न्युट्रिटिभ इनर्जी हुन्छ। न्युट्रिटिभ इनर्जीमा न्युट्रिएन्टहरू सबै हुन्छ र कोल्ड ड्रिङ्कमा हुने जो क्यालोरी छ त्यसमा केही पनि न्युट्रिएन्टहरू हुँदैन। जस्तै प्रोटिन हेरौँ, प्रोटिन यदि दुधमा हेर्नुहुन्छ भनेपछि 3 देखि 4 ग्राम प्रोटिन हुन्छ र कोल्ड ड्रिङ्कमा कुनै पनि प्रोटिन नै हुँदैन। त्यसै गरी फ्याटको कुरा हेर्नुहुन्छ भनेपछि 0.3 देखि 3.7 ग्राम फ्याट हुन्छ, जहाँ कोल्ड ड्रिङ्कमा 0 ग्राम फ्याट पाउँछौँ हामी। यदि सुगरको कन्टेन्ट हेर्नुहुन्छ भनेपछि 4.7 ग्रामदेखि 5.4 ग्राम नेचुरल सुगर ल्याक्टोज हामी दुधमा पाउँछौँ। अब त्यही कुरा यदि कोल्ड ड्रिङ्कमा हेर्नुहुन्छ भनेपछि 9 देखि 12 ग्राम एडेड सुगर हुन्छ, जो भनेको आर्टिफिसियल रिफाइन्ड सुगर हो। र मिनरलको कुरा गर्नुहुन्छ भनेपछि क्याल्सियम, फोस्फोरस, पोटासियम जस्ता मिनरलहरू हामी गाईको दुधमा पाउँछौँ र कोल्ड ड्रिङ्कमा कुनै पनि मिनरल नै छैन। यदि भिटामिन हेर्नुहुन्छ भनेपछि मेजरली पाउने vitamin riboflavin, vitamin A, vitamin D, जहाँ कि कोल्ड ड्रिङ्कमा कुनै पनि भिटामिन छैन। यदि हाइड्रेसनको कुरा गर्नुहुन्छ भनेपछि दुधले एउटा एक्सिलेन्ट हाइड्रेट गर्छ शरीरलाई, जहाँ कि कोल्ड ड्रिङ्कले खालि एउटा इम्टी क्यालोरी मात्रै प्रोभाइड गर्छ। अब म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँले अन्तिम पल्ट कोल्ड ड्रिङ्क किन्दाखेरि आफ्नो रहरले किन्नु भएको थियो कि बाध्यताले किन्नु भएको थियो? काठमाडौँको नागार्जुन म्युनिसिपालिटीमा गरिएको रिसर्च अनुसारले 84.8% मान्छेहरूले नियमित कोल्ड ड्रिङ्क सेवन गरिरहेका थिए। तीमध्ये धन्नै 10मा 8 जनालाई चाहिँ कोल्ड ड्रिङ्क स्वास्थ्यको लागि हानिकारक हो भन्ने कुरा थाहा थियो, त्यही पनि उनीहरू नियमित खाइरहेका थिए। 2019को नेपाल ओरल हेल्थ स्टडी हेर्नुहुन्छ भनेपछि 74.3% बच्चाहरूको 6 वर्ष उमेरबाट नै दाँत कुहिन सुरु भइसकेको थियो। योभन्दा अर्को डरलाग्दो तथ्य, 749 जना बच्चाहरूमा गरिएको रिसर्चमा हिँड्न नसक्ने बच्चाहरू, जसको हड्डी कमजोर छ, हड्डीमा मिनरल क्याल्सियमहरू कमी भएको छ, ती बच्चाहरू समेत कोल्ड ड्रिङ्क खाइराखेको भेटिएको थियो। अब यी कुराहरू बच्चाहरूमा किन भइरहेको छ त? बच्चाहरू कोल्ड ड्रिङ्क आफ्नो इच्छाले खाइरहेका छन् कि काहीँबाट जोर जबरजस्तीले खाइरहेका छन्? अब बुझौँ हामी यी सफ्ट ड्रिङ्कहरूको खेल के चलिरहेछ भनेर। फिलिपिन्समा हेर्नुहुन्छ भनेपछि त्यहाँको बच्चाहरूलाई ब्रान्ड लोयालिटीको कुरा सिकाइरहेको छ। एउटा ब्रान्डप्रति वफादार हुने, यदि कोका कोला खान्छन् भने चाहिँ सधैँ कोका कोला खाऊ, त्यो ब्रान्डप्रति वफादार हो। कोही पेप्सी खान्छ भनेपछि पेप्सी मात्रै खाऊ, अरू नखाऊ भन्ने जस्ता कुराहरू त्यहाँ उनीहरूलाई स्कुलमा नै पढाइरहेका छन्। त्यसै गरी कोका कोलाले आफ्नो मार्केटिङ रिपोर्टमा "Youth comprise 60% of beverage drink, winning them secures not just current performance but the future success" भनेर लेखेको पाइयो। विनिङ भनेको युथ, जहाँ 12 वर्षदेखि 29 वर्षका बच्चादेखि युवाहरूलाई चाहिँ उनीहरूलाई ग्र्याब गर्यो भनेपछि त्यो चाहिँ उनीहरूले विनिङ हो भनेर डिफाइन गरेको रिपोर्टमा भेटिएको छ। अन्य देशहरूमा त यसलाई लिएर केही प्रोटेस्टहरू भएको छन्, केही आन्दोलनहरू भएको छन्, तर नेपालमा केही पनि भएको छैन। नेपालमा झन् विशेष गरेर बच्चाहरूलाई अहिले डिजिटल एजको समयमा विभिन्न प्रकारका प्रचारहरू, एडहरू देखाएर बच्चाहरूलाई सेवन गर्न लगाइरहेका छन्। यदि एकजना बच्चाले खायो भनेपछि उसले आफ्नो सर्कलमा अरूलाई पनि सेवन गर्न प्रेरित गर्छ भन्ने उनीहरूको विश्वास रहेको छ, जसले गर्दा यदि बच्चैबाट उनीहरूलाई लत लगाउन सकियो कोल्ड ड्रिङ्कको भनेपछि ऊ बच्चाले बुढेसकालसम्म कोल्ड ड्रिङ्क खाइ नै राख्ने हो, जसले गर्दा उनीहरूको मुनाफा एकदमै बढ्न जान्छ। यी कुरा कतिपय नेपालीहरूलाई त थाहा पनि छैन। यदि नेपालको वरिपरि हेर्नुहुन्छ भनेपछि इन्डिया, इन्डिया त अलि विकसित देश नै भयो, पाकिस्तान, बङ्गलादेश, मालदिप्स लगायत अन्य देशहरू, श्रीलङ्का, यी सबै देशमा सुगर ट्याक्स इम्प्लिमेन्ट भइसकेको छ। तर नेपालमा सुगर ट्याक्स अहिलेसम्म प्रोसेस पनि भएको नै छैन, न प्रक्रियामा जाने जस्तो नै छ, कसैलाई केही सरोकार पनि छैन। सरकारले नेपालमा ट्याक्स जनताहरूको श्रमबाट, विदेश गएका जनताहरूबाट मात्रै लिइरहेको छ। मेक्सिकोले साबित गरेको छ कि एउटा सामान्य ट्याक्स मात्रै लगाएर लाखौँ बच्चाहरूको ज्यान बचाउन सकिन्छ। युकेले रेगुलेसन बनाएर यी कम्पनीहरूलाई आफ्नो प्रोडक्ट नै बदल्न लगाएका छन्।
Britain opened a new front in the battle of the bulge, extending a tax on some coffee drinks and milkshakes to help fight obesity. Here's CBS's Holly Williams.
In British supermarkets these days, there's a war being waged against sugar.
In the UK, it's the main reason why children would be admitted to hospital.
Dr. Kauther Hashem is a nutritionist who lobbied the UK government to levy a tax on sugary drinks.
Are sugary drinks the worst culprit, worse than cakes and cookies, for instance?
So if you want to look at making a big impact on the population, well, where is it coming from? It was quite clear the biggest contributor is soft drinks, so let's start with soft drinks.
The British tax went into effect in 2018, up to 30 cents per litre, depending on the drink's sugar content.
यदि हामी नेपालको र युकेको प्रोडक्ट हेर्छौँ भनेपछि नेपालमा सुगर यति हाई छ, विभिन्न किसिमका एसिडहरू प्रयोग भएका छन्। त्यहाँको हेर्नुहुन्छ भनेपछि यहाँको तुलनामा धेरै राम्रो छ। नेपालमा सन् 2024मा मिनिस्ट्री अफ एजुकेसनले एउटा ऐतिहासिक निर्णय गरेको छ, Nutritious School Mid Day Meal Format, जसको अन्तर्गत यी स्कुलहरूमा जहाँ बच्चा छन्, कक्षा 5सम्मको स्कुलमा त्यहाँ जङ्क फुडहरू चाहिँ कम्प्लिटली प्रतिबन्ध गरेको छ। नेपालमा अहिले पनि ढिलो भएको छैन। अझै सबै जागौँ, केही नीति नियम बनाऊँ, केही पोलिसीमा चेन्ज गरौँ र यी जङ्क फुडहरूबाट हुने जो जोखिम छ, यी जोखिमबाट हामी सबै बचौँ। हस् त, धन्यवाद।